कुलमानजी रहेन भने तपाईँहरूको पार्टी नै नरहने अवस्था।
त्यसकारण हाम्रो विचार छ, हामीसँग सङ्गठन छ।
तपाईँहरू नयाँ पार्टी हो कि वैकल्पिक पार्टी हो?
हामी नयाँ पार्टी तर नयाँ मूलधारे पार्टी, हामी विकल्प मात्र खोज्ने होइन। हामीले चाहिँ नेपाली काङ्ग्रेस एमालेलाई चाहिँ पुरानो पूर्व के अरे मूलधारे पार्टी भन्छौँ। हामी चाहिँ अब नयाँ मूलधारको पार्टी बनाउँदैछौँ।
जस्तो यो नयाँ पार्टीहरूमा चाहिँ के देखिन्छ भन्ने समस्या, जस्तो रविजीको पार्टी पनि रविजी छैन भने त्यो रहँदैन कि त्यो पार्टी। त्यस्तै यता हर्कजीले त हर्कवादै गर्नुहुन्छ, यता पनि उज्यालो नेपाल चिन्ह होइन, उज्यालो नेपाललाई नै क्यास गर्नु खोजेको देखिन्छ। एउटा व्यक्तिलाई वान म्यान तरिकाले चलाउनु खोज्दाखेरि यो वैकल्पिक पार्टीहरू तपाईँले भनेको नयाँ पार्टी, त्यस पनि मूलधारी पार्टी कसरी बन्नुहुन्छ तपाईँहरू?
हामीले त्यसले गर्दा नि के गरिरहेको छौँ भने निश्चित रूपले तपाईँले भन्नुभएको केसमा सत्यता छ। हामीले कुलमानजीको स्थापित कामले गरेर स्थापित गरेको ब्रान्डमा टेकेर विचारधाराले बाँधेर सङ्गठन निर्माण मार्फत यो पार्टीलाई दिगो नयाँ मूलधारे पार्टीको रूपमा हामी रूपान्तरण गर्नेछौँ।
कुलमानजी रहेन भने तपाईँहरूको पार्टी नै नरहने अवस्था।
त्यसकारण हाम्रो विचार छ, हामीसँग सङ्गठन छ, त्यसले गर्दा त्यो विचार र सङ्गठनले चाहिँ हामी चाहिँ यसलाई चाहिँ दिगो बनाउँछौँ। अरू साथीहरूसँग अब तपाईँ आफैले भन्नुभयो विचार छ कि छैन, सङ्गठन छ कि छैन, तर यो उसमा चाहिँ हामीसँग विचार पनि छ। हामी त्यो विचारमा बाँधेर सङ्गठन निर्माण गर्छौँ, जसले गर्दा चाहिँ हामीलाई दिगो चाहिँ यसले लान्छ।
हामीलाई एउटा ग्लानी बोध भयो कि यो कुरा त हामीले धेरै अगाडि गर्नुपर्ने थियो, हामीले गरेको भए सायद हामी पछिको जेनेरेसनले आज दुःख पाउँथेन होला, मृत्युवरण गर्नु पर्थेन होला, शहीद बन्नु पर्थेन होला भनेर ग्लानी बोध भएको हो हामीलाई। जेनजी भाइ बहिनीहरूलाई हामीले निर्देशन दिन जरुरी छ। पहिलो कुरा त हामी आफैले पनि नेतृत्वमा आइसकेपछि सबै कुरा मलाई आउँछ भन्ने त्यो सोचलाई हामीले त्याग्नुपर्छ। आफूभन्दा जान्ने व्यक्तिलाई अगाडि सार्नै पर्छ र यति बेलामा आफ्नो कामले परिणाममुखी प्र्याक्टिस गरेर देखाइसक्नु भएको नेतृत्व कुलमान सर हामी अगाडि हुनुहुन्छ। सो उहाँले देखाएको बाटोमा लागेर हामी पनि उहाँलाई पछ्याउने, इमान्दारिताको काम गर्ने, राजनीति गर्ने र हामी पछिको जेनेरेसनलाई पनि अब तपाईँहरू सडकमा मात्र होइन सदनसम्म आफ्नो आवाज पुर्याउनका लागि राजनीतिक रूपमा सक्रिय रूपमा आउनुपर्छ भनेर उहाँहरूलाई डोर्याउनुपर्छ जस्तो लाग्छ।
धन्यवाद।
Thank you.
हस्।
धन्यवाद।